हेलो एभ्रिवान, आज चाहिँ हामी यो ट्रिगोनोमेट्रीका यी फाइभवटा सर्ट क्वेसन, एकदम इम्पोर्टेन्ट सर्ट क्वेसनहरू गर्नेवाला छौँ। अब फर्स्ट क्वेसनबाट चाहिँ हामी सुरु गर्नेछौँ। अनि फर्स्ट क्वेसनको चाहिँ हामी के लिन्छौँ त भन्दा एलएचएस लिन्छौँ। एलएचएस 1 minus tan A by 2 छ भनेपछि हामीलाई यो टेन ए बाई टू भनेको फर्मुला के थाहा छ भन्दाखेरि S minus B, S minus C, S S minus A जुन चाहिँ हो त्यो चाहिँ तल हुन्छ। र टेन बीको चाहिँ सिमिलरली के भयो त S minus A, S minus C र एस एस माइनस बी हुन्छ। र यो वान्सलाई मैले यत्तिकै छोड्छु, हेर्नु देखिएको थिएन, सरी, वानलाई मैले यत्तिकै छोड्छु र रुटभित्र यो मल्टिप्लाई हुन्छ है, S minus B, S minus A, S minus सीको होल स्क्वायर, दुईटाको रुटभित्र मल्टिप्लाई हुन पोसिबल छ। र यसमा के भयो S square, S minus A, S minus B। अब मैले यहाँ हेर्छु एसए र एसए काट्यो, एसबी र एसबी काट्यो, यो दुइटैको square छ भने बाहिर निस्किन्छ 1 minus S
This is not a drill.
Repeat, this is not a drill.
minus C by S. Okay, S common आयो, S minus S plus C minus minus common र एस पछि हाम्रो चाहिँ के आयो भन्दाखेरि सी बाई एस। एस भनेको के हो?
Is that all you got?
अब वेयर एस भनेको के हो? A plus B plus C by 2 हो। भनेपछि यो टू यहाँ भएको टू माथि जान्छ र के हुन्छ two C by A plus B plus C हुन्छ, जुन चाहिँ के हो हाम्रो आरएचएस हो र यो चाहिँ इजिलीसँग प्रुभ हुन्छ। Okay, we have second question. अनि मैले चाहिँ यसमा एलएचएस लेखेँ र बिसी कस ए छ र हामी सबैलाई थाहा छ कस ए को फर्मुला के हो त भन्दाखेरि B square plus C square minus A square by BC हो, प्लस सीको सी मल्टिप्लाई बाई कस बीको फर्मुला के हो भन्दा A square plus C square minus B square by AC plus एबीको AB multiply by cos सीको के हो त similarly A square plus B square minus C square by AB।
Oh, shut. Shall we begin?
यो सबैको कमन छ, सो एबी एबी काट्न सकिन्छ, एसी एसी काट्न सकिन्छ, बिसी बिसी पनि काटिन्छ। र अब मैले यहाँ हेर्नुपर्दा A square plus B square plus C square पछि यहाँ सबैको टू टू त हुन्छ नै किनकि यो फर्मुला नै हो, र minus two into 1 by 2 सबैको कमन आयो। हेर्नुहोस् B square plus C square minus A square plus A square plus C square minus B square plus A square plus B square minus C square छ। र मैले यसलाई सीले सी काट्यो, बीले बी काट्यो, एले ए काट्यो भने यहाँ यही रहन्छ र यसलाई फर्दर सल्भ गर्दाखेरि सबै काटिन्छ र जुन आउँछ त्यो नै हाम्रो के हो त आरएचएस हो। क्वेसन नम्बर थ्रीमा हेर्नु भन्छ भने cos B is equal to sin A by 2 sin C to prove triangle is an isosceles। भनेपछि हामीलाई के त यो चाहिँ आइसोलेस ट्रायङ्गल हो भनेर प्रुभ गर्नुपर्ने छ। भनेपछि मैले यसलाई यता लगेर मल्टिप्लाई गर्छु, 2 cos B sin C equal to sin A।
This is not a drill.
र हामीलाई के पनि थाहा छ भन्दा A plus B plus C equal to pi हुन्छ होइन रेडियनमा।
Repeat, this is not a drill.
भनेपछि के भयो त मैले ए मात्रै निकाल्ने भने pi minus B plus C भयो। यसलाई मैले टेकिङ बोथ साइड साइन लिएँ भने sin A equal to sin B plus C हुन्छ।
Is that all you got?
र मैले यहाँ त्यही लगाउँछु, टु कस जे छ त्यही नै राख्छु, टु कस बी साइन सी देखिएको छ कि छैन? देखिएको छ। सो साइन सी छ इक्वल टु मैले यसलाई के लेख्न पाएँ साइन बी प्लस सी भनेको के भयो sine B cos C plus के भयो त कस बी साइन सी हुन्छ। र मैले यसलाई काट्न पाउँछु, यो माइनस हुन जान्छ। यहाँ कुनै मल्टिप्लाई भएर चाहिँ काटेको होइन, मैले जस्ट स्टेपलाई सानो बनाएको हुँ होइन। यहाँ बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो होला I hope. अब हामीसँग जम्मा यति छ, यति हेर्नुहोस् है त। यदि मैले यो साइनलाई यता ल्याएर डिभाइड रोक्नु, म गरेर देखाउँछु। Cos B sin C minus cos C sin B equal to त के हुने भयो? जेरो भयो। भनेपछि अब यो के को फर्मुला हो? साइनको फर्मुला हो। साइन सी भनेपछि साइन सी कस बी अनि भनेपछि के भयो? Sine C minus B equal to zero। भनेपछि जेरो भनेको कति हो? यहाँ साइन जेरो इक्वल टु जेरो। मैले जेरोको ठाउँमा के लेख्न पाएँ? साइन जेरो लेख्न पाएँ। Sine C minus B equal to मैले के लेख्न पाएँ त? साइन जेरो लेख्न पाएँ। अब साइन र साइन काटियो भनेर बुझ्नु। C minus B equal to zero। यदि सी इक्वल टु बी छ भने, यदि दुईवटा साइड बराबर छ भने यिनीहरू आइसोसेलेस ट्रायङ्गलहरू हुन्छन्। हेन्स प्रुभ। थाहा छ साइन ए भनेको ए बाई टु आर, बी भनेको बी बाई टु आर र सी भनेको सी बाई टु आर हो भन्ने मलाई थाहा छ। र मैले अब के गर्छु त भन्दा यसलाई चाहिँ यसरी लेखेँ। अनि अब यो कमन लेख्दाखेरि टु आर त तल टोटल्ली कमन आउने भयो र A plus B plus C, A plus B plus C plus A plus B plus C by two is equal to क्या होता है? एस होता है। तो इतना हो गया एस, तो एस बाई are हो गया ना। इतना सिंपल भी प्रूफ करना पड़ता है हमको, हाँ? कुछ ज़्यादा।